पछिल्लो समय नेपालमा फेस एप एकदमै धेरै युज भइरहेको छ। यो एप युज गरेर हामी अब 50 वर्षपछि कस्तो देखिन्छौँ त भन्ने कुरा हेर्न मिल्ने भएको कारणले पनि पछिल्लो समय फेस एप नेपालमा एकदमै धेरै युज भइरहेको छ। आज हामीले फेस एप युज गरेर पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल जोडीहरूलाई कस्तो देखिन्छ त 50 वर्षपछि, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। हामीले यो भिडियो इन्टरटेनमेन्टको लागि बनाएको हो, जसो कारणले गर्दाखेरि पनि यो भिडियोलाई नराम्रो नसोचिदिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल जोडीको रूपमा हामीले सौगात मल्ल र सृष्टि श्रेष्ठलाई पनि देख्न सक्छौँ। यो जोडीलाई अब हामीले चाँडै नै नेपाली कथानक चलचित्र पोइपरो काले फिल्ममा देख्न पाउने भएका छौँ। यो जोडीलाई 50 वर्षपछि पनि एकदमै ब्युटिफुल जोडी देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ निखिल उप्रेती र सञ्जिता लुइटेलको बारेमा। यो जोडीलाई हामीले आजभन्दा 10 वर्ष अगाडि थुप्रै फिल्महरूमा देख्न पाएका थियौँ भने त्यतिखेर दर्शकबिनहरूले यो जोडीलाई फिल्मभित्र एकदमै धेरै मन पराउनु भएको थियो। त्यसैगरी पछिल्लो समय पनि निखिलले निर्माण गर्न लागेको आयो भैरव फिल्ममा सञ्जिता लुइटेल हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडीको एकदमै धेरै चर्चा भने भइरहेको छ। यो जोडीलाई पनि 50 वर्षपछि पनि एकदमै धेरै ब्युटिफुल देखिरहेको छ। अब चर्चा गरौँ पल शाह र पूजा शर्माको बारेमा। पछिल्लो समय पल शाह र पूजा शर्मा नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा फाइनल भइसकेपछि पछिल्लो समय यो जोडीको पनि एकदमै धेरै चर्चा भइरहेको छ। यो जोडीलाई हामीले आजभन्दा 2 वर्ष अगाडि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्ममा देख्न पाएका थियौँ। त्यतिखेर दर्शकबिनहरूले यो जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भएको थियो। अब हामीले फेरि पनि यो जोडीलाई नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 मा मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पल शाह र पूजा शर्मालाई 50 वर्षपछि पनि एकदमै धेरै ब्युटिफुल जोडी देखिरहेको छ। पल शाह र पूजा शर्माको फेसमा 50 वर्षपछि पनि खासै चेन्ज त्यस्तो आएको छैन। त्यसैगरी अब चर्चा गरौँ आयुष्मान जोशी र प्रियङ्का कार्कीको बारेमा। पछिल्लो समय आयुष्मान र प्रियङ्काको जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ। यो जोडीलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यो जोडीलाई हामीले ब्याक टु ब्याक थुप्रै फिल्महरूमा देख्न पाइसकेका छौँ भने म्युजिक भिडियोमा पनि ब्याक टु ब्याक देख्न पाइरहेका छौँ। म्युजिक भिडियोमा पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। अब यो जोडीको चाँडै नै नयाँ फिल्म पनि आउने क्रममा रहेको छ भने म्युजिक भिडियो पनि चाँडै नै आउँदैछ। यो जोडीलाई पनि 50 वर्षपछि पनि एकदमै धेरै ब्युटिफुल जोडी देखिरहेको छ। आयुष्मान र प्रियङ्काको फेसमा खासै चेन्ज त्यस्तो आएको छैन। त्यसैगरी अब चर्चा गरौँ पल शाह र वर्षा शिवकोटीको बारेमा। पछिल्लो समय नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म रिलिज भइसकेपछि वर्षा र पलको एकदमै धेरै चर्चा भइरहेको छ भने यो जोडीलाई दर्शकबिनहरूले पछिल्लो समय एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडीलाई हामीले ब्याक टु ब्याक दुईटा म्युजिक भिडियोमा पनि देख्न पाइसकेका छौँ। म्युजिक भिडियोमा पनि दर्शकबिनहरूले पल र वर्षाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ भने 2077मा यो जोडीको अर्को नयाँ फिल्म पनि आउने भएको छ, जुन फिल्म हेर्नको लागि दर्शकबिनहरू पछिल्लो समय एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल शाह र वर्षा शिवकोटीको जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ। यो जोडीलाई 50 वर्षपछि पनि एकदमै धेरै ब्युटिफुल जोडी देखिरहेको छ। 50 वर्षपछि पनि पल शाह र वर्षा शिवकोटीको फेसमा खासै चेन्ज भने आएको छैन।
त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी अनमोल केसी र सुवाना थापाको बारेमा। पछिल्लो समय नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 3 फिल्म रिलिज भइसकेपछि दर्शकबिनहरूले अनमोल र सुवानाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यो जोडीको पछिल्लो समय एकदमै धेरै चर्चा पनि भइरहेको छ भने यो जोडीलाई नयाँ फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यो जोडीलाई अब हामीले 2077मा नेपाली कथानक चलचित्र भगवत गीता फिल्ममा फेरि पनि देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसी र सुवाना थापाको जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ। यो जोडीद्वारा अभिनीत चलचित्र ए मेरो हजुर 3 फिल्म सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल र सुवानाको जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ। अनमोल केसी र सुवाना थापालाई 50 वर्षपछि पनि एकदमै धेरै ब्युटिफुल देखिरहेको छ। 50 वर्षपछि पनि अनमोल र सुवानाको फेसमा खासै त्यस्तो चेन्ज भने आएको छैन। अब चर्चा गरौँ विराज र निकिताको बारेमा। पछिल्लो समय साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहेको छ भने साङ्लो फिल्ममा हामीले जोडीको रूपमा विराज र निकितालाई देख्न पाउने भएका छौँ। पछिल्लो समय नेपाली कथानक चलचित्र साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहेको छ। हाल साङ्लो फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने साङ्लो फिल्मलाई विराज भट्टराईले नै निर्माण तथा निर्देशक गर्दछन् भने साङ्लो फिल्ममा हामीले विराज भट्टराईलाई नै मुख्य भूमिकामा देख्न सक्छौँ भने साङ्लो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ भने साङ्लो फिल्ममा हामीले जोडीको रूपमा विराज र निकितालाई देख्न सक्छौँ भने 50 वर्षपछि पनि विराज र निकिताको फेसमा खासै त्यस्तो चेन्ज भने आएको छैन। 50 वर्षपछि पनि निकिता र विराजको जोडी एकदमै धेरै ब्युटिफुल देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय आप जोडी भनेर चिनिने जोडी पल शाह र आँचल शर्माको बारेमा। पछिल्लो समय चर्चा छ त पल शाह र आँचल शर्माको जोडीको बारेमा। यो जोडीलाई हामीले ब्याक टु ब्याक तिनवटा फिल्ममा देख्न पाइसकेका छौँ भने ती तिनटै film back to back superhit साबित भइसकेको छ। त्यसैगरी पछिल्लो समय यो जोडी म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ। म्युजिक भिडियोमा पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा भने रहिरहेको छ। पल शाह र आँचल शर्मालाई 50 वर्षपछि पनि एकदमै धेरै ब्युटिफुल देखिरहेको छ। पल शाह र आँचल शर्माको फेसमा खासै त्यस्तो चेन्ज भने देखेको छैन। 50 वर्षपछि पनि पल शाह र आँचल शर्माको जोडी एकदमै धेरै पर्फेक्ट देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी प्रदीप खड्का र जसिता गुरुङको बारेमा। प्रदीप खड्का र जसिता गुरुङलाई हामीले ब्याक टु ब्याक दुईटा फिल्ममा देख्न पाइसकेका छौँ। नेपाली कथानक चलचित्र लिलीबिली, त्यसैगरी लभ स्टेसन दुईटै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ भने पछिल्लो समय जसिता र प्रदीपको जोडी एकदमै धेरै चर्चामा हामी देख्न सक्छौँ भने यो जोडीलाई अब नयाँ फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यो जोडीलाई नयाँ फिल्ममा हेर्नको लागि अब दर्शकबिनहरूले केही समय कुर्न पर्ने देखिरहेको छ। यो जोडीलाई पनि 50 वर्षपछि पनि एकदमै धेरै ब्युटिफुल देखिरहेको छ। प्रदीप खड्का र जसिता गुरुङको फेसमा खासै त्यस्तो चेन्ज भने देखेको छैन। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै महँगो जोडीको रूपमा चर्चामा रहन सफल जोडी आकाश श्रेष्ठ र पूजा शर्माको बारेमा। पछिल्लो समय आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो जोडी एकदमै धेरै चर्चामा रहेको छ। यो जोडीको यो वर्ष ब्याक टु ब्याक दुईटा फिल्म आउनु भएको छ, सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले। पछिल्लो समय यी दुईटै फिल्म एकदमै धेरै चर्चामा रहेको छ। यो जोडीले पनि 50 वर्षपछि पनि एकदमै धेरै ब्युटिफुल देखिरहेको छ। आकाश श्रेष्ठ र पूजा शर्माको फेसमा खासै त्यस्तो चेन्ज भने देखेको छैन। 50 वर्षपछि पनि यो जोडी एकदमै धेरै पर्फेक्ट जोडी देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र हजुरहरूलाई 50 वर्षपछि पनि कुन जोडी एकदमै धेरै ब्युटिफुल जोडी लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।